सावधान हुनुहोला है तपाईँहरू। 70 लाख पैसा खाँदासम्म यो चेलीले के हेरेर बसेको रहेछ यार। यो भिडियो हेर्नुहोस् त।
ऋण चाहिँ कहाँ कहाँ खोजेर दिनुभयो तपाईँले?
धेरै।
धेरै ठाउँमा? लगभग कति जति पैसा हाल्नुभयो अहिलेसम्म?
हाल्यो होला 70 जतिको।
70 लाख जति। तपाईँसँग अकाउन्टमा चाहिँ कति थियो पैसा?
एउटै थिएन।
थिएन? सबै ऋणै गरेर हालेको यो पैसा?
अब हामीले यो रञ्जित खतिवडा भन्ने नाम रहेछ, नेपाली हुनुहुन्छ।
माथि राख्नु त मोबाइल।
उसले चाहिँ अनेकौं तरिकाले पैसा मागिरहनु भएको छ। हजुर, हेलो,
हजुर हजुर,
नमस्ते हजुर।
नमस्ते।
यहाँ एकजना सिस्टर चाहिँ पैसा लिएर आउनु भएको रहेछ, तपाईँको पैसा हाल्ने भनेर तपाईँले पैसा माग्नु भएको रहेछ। कुन ब्याङ्क हो यो?
कुन ब्याङ्क हो?
हजुर हजुर,
कुन क्युआर कोड हो? क्युआर को हो?
क्युआर कोड हो, तर ब्याङ्कमा आउनु भएको छ कि उहाँ?
एकछिन एकछिन, म तपाईँलाई अर्को क्युआर पठाइदिन्छु, यसमा हालिदिनुहोस्। कति?
डाक्टर सनीको को हुनुहुन्छ?
म नेपाली एयरपोर्टबाट बोलिरहेको छु, एयरपोर्टको मान्छे हो म।
एयरपोर्ट कुन ठाउँ हुनुहुन्छ अहिले तपाईँ? यो एयरपोर्ट हुनुहुन्छ?
नो नो, अहिले म वापस जापानमा छु, मेरो जापानमा ड्युटी छ।
ए, तिमीलाई म भिडियो कल गर्छु, भिडियो कलमा तिमी बोल्न सक्छ मसँग?
ड्युटी चाहिँ। सरी।
हँ, हेलो, किन भिडियो कल हुँदैन?
सरी। हुँदैन।
तिमी दुनियाँको छोरा चेलीहरूलाई ठगेर खाने तँलाई लाज लाग्दैन हरामी? हँ, ओइ साले, ओइ तँ यो तँ औलादको कुरा गर्छस्?
कुत्ते के औलाद, तमीज। तमीज।
तँ औलाद तँ चाहिँ कसको औलाद? हँ, तँ चाहिँ कसको औलाद? तैँले अहिलेसम्म कति लुटिस्? हँ, तैँले यो चेली त एउटा पात्र मात्रै हो, तैँले कतिजना खाइस् भन्दा त? तैँले भन्दा तैँले त्यो खाएर पुग्छ? तेरो सागो सन्तान सबै टुटेर जानेछस्, बुझिस् खाते?
हाँ, भौंको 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 कुत्ता भौंको, अच्छे से भौंक रहा है थोड़ा और।
बुझ कुत्ते साले हरामी, दुनियाँ चेलीहरूलाई ठगेर अनेक अनेक नाम गरेर खाने त नेपाली बोल्छस् तँ खाते? तँ कहाँको तँ? तँ नेपाली बोल्न त्यो सिपालु भइस्? तँलाई कसले सिकायो नेपाली?
रंडी के औलाद, रंडी के औलाद, तमीज से बोल।
हँ साले हरामी, तँ हरामी, त नजाने कुरो गर्छस् खाते साले हरामी साले।
भेट भन्नु न, भेट भन्नु न, भेट भन्नु न।
तँ कहाँ छस् है? तँ सुन, तँ कहाँ छस्? तँलाई म भेट्न जान्छु, तँ कहाँ छस् भन्दा?
यो सिस्टर चाहिँ 70 लाखभन्दा बढीमा ठगिएको अरे। आफूसँग एक रुपियाँ पनि थिएन अरे, सबै ऋण खोजेर अरे। कसैले गिफ्ट, कसैले आइफोन, सुन चाँदी हिरा मोती यति पठाइदिँदैछु भन्दाखेरि कत्रो विश्वास गरेको त होइन, कत्रो विश्वास गरेको त। ए बा है, फेरि यत्रो सामाजिक सञ्जालमा मान्छेले भनिरहेका छन् है, एकदम स्क्याम चलिरहेको छ, ठगी धन्दा चलिरहेको छ, सावधान है सावधान भनेको छ। यो सिस्टरको कानमा पनि पुगेको रहन्छ। हुन त अब धेरै हामी नेपाली दिदीबहिनीहरूको कानमा अझै पनि पुगेको छैन, अझै पनि ठगिन्छन्, अझै पनि धेरै ठगिन्छन्। यो लुटा धन्दा कहिले चाहिँ अन्त्य हुन्छ होला त के? कत्रो कत्रो टेक्नोलोजीहरू बनिसक्यो है, अनि यो चाहिँ समस्याको समाधान किन हुन नसकिया होला के? धेरै पो ठगिए त हो, हजारौँ ठगिए के, घरबार बिनै बनाइदिए के लुटेराहरूले त नि है। सावधान हौ है, कसैले पनि तँलाई यस्तो पठाइदिन्छु दिँदैछु गिफ्ट, यत्रो आइफोन, सुन चाँदी हिरा मोती भन्ने लोभमा नपरौँ। सबै यो भ्रम हो, झुटको खेती हो होइन। आफ्नो घरबार सकिन्छ, घरबार बिग्रिन्छ, विचार गरौँ बेलैमा।
यसलाई त चिराहाल्नु पर्ने, यस्तो कोही पनि नपढोस्, कोही पनि यो नहुनु होला, एकदम दुःखदायी कुरा हो। यसरी धेरै मान्छेहरू चाहिँ स्क्याम भइरहेको अवस्था छ अनलाइनबाट। हेर्नुहोस् त यहाँ तपाईँ, म देखाउँदैछु यहाँ, म यहाँ के छुट्याउँदैछु भने कुन कुन ब्याङ्क खातामा कति चाहिँ हालेको रहेछ हेर्दैछु। टोटल यहाँ 65 लाख 12 हजारको चाहिँ यहाँ बिल छ, यहाँ रिसिप्ट छ, उहाँ चेलीले यसरी हाल्नुभएको। अझै पनि तिम्रो मान्छे चाहिँ जापानको एयरपोर्टमा छ, बिरामी छ, अझै पनि 35,000 हाल्नु टिकटको पैसा भनेर फकाइरहेको अवस्था छ। हामीले अघि मिडियामा पनि लिएर आयौँ, मिडियामा पनि बोलेर आयौँ, फेरि अहिले छुट्याएर यो
अहिले त फोटो हालेको छ।
बाट अब ब्याङ्क खाताको मान्छेहरूलाई खाता के भन्छ केस गरेर पैसा फिर्ता गर्ने प्रक्रिया अगाडि बढिरहेका छौँ। कसले फोटो पठाएर?
यो दिदीले चाहिँ हैन 70 लाख पैसा फसाएछ के। यो दिदीको चाहिँ 70 लाख पैसा फसेछ के। उसँग चाहिँ एक रुपियाँ पनि पैसा थिएन ब्याङ्क ब्यालेन्स हैन, सबै उसले चाहिँ ऋण गरेर हैन पैसा दिएछ के विश्वास गरेर। त्यही पनि फेक आइडीबाट अब त्यस्तै भएको थियो होला हैन, कुरा भएको थियो होला, कुरा भएर विश्वास गरेर चाहिँ दिएछ। अहिलेको जमानामा हैन मान्छे यतिसम्म सोझो पनि हुनुहुन्न के, स्क्याम पनि गरिराखेको हुन्छ। आफ्नै चिनेको मान्छेहरूलाई त अब मलाई यस्तो आपत छ 10,000 जति सापाटी दिएन भन्दाखेरि दिन्नन् हैन, तर अब चिन्नु नजानु फेक आइडीबाट बनाएको एउटा 2-4 दिन बोलेको मान्छेलाई चाहिँ विश्वास गरेर त्यति धेरै पैसा दिनु, त्यसरी फसिनु भनेको चाहिँ राम्रो होइन है साथीहरू, सबैजना सचेत रहनु होला होइन। यस्तै यस्तै आइडीबाट चाहिँ हजुरहरूलाई म्यासेज आउन सक्छ होइन, डक्टर खान, डक्टर सनी भन्ने, बिग फ्यान भन्ने। अब कसैले चाहिँ धम्की दिएर पनि पैसा दिन्छन्, माग्छ होइन, पैसा दे भन्छ। अब कसैले चाहिँ अब एकदम लोभ लालचमा फसाउने होइन, मलाई 20 दिऊ भने तिमीलाई 40 रिटर्न आउँछ, मलाई 40 दिऊ भने तिमीलाई 80 रिटर्न आउँछ भनेर फसाएको हुन्छन् है साथीहरू। यस्तो यो फेक आइडीबाट म्यासेज गरेर हजुरहरूलाई यस्तो कसैले तपाईँहरूलाई फसाउन लाग्छ, कसैले तपाईँलाई लोभ लालचमा परेको छ भने चाहिँ हजुरहरू सबैजना सचेत रहनु होला है गाइज। म चाहिँ यही भन्न आएको है।
दाइ त अनि नजानु भए त मेरो पैसा त फिर्ता चाहियो त।
तपाईँ अहिले 35,000 पठाइदिनुहोस् अनि आफ्नो मान्छे निकाल्नु, आफ्नो पैसा निकाल्नु, बाँकीको केही कुरा मसँग नराख। ओके?
अनि 35,000 पैसा भन्यो भने त अनि मैले त्यत्रो पैसा हालेको, तपाईँले त 9 लाख पैसा हालेको भनेको त अनि 35,000 तपाईँलाई पैसा पाएन त, भेटेन त?
हजुर,
तपाईँले 35,000 पैसा हालेर ल्याउनु सक्दैन त?
म केही गर्न सक्दैन बहिनी अहिले।
अनि किन नसक्ने त? अब मैले के गर्नु पर्यो त अब तपाईँलाई?
पैसा पठाउने हो कि नपठाउने मैले यति भनिदिन्छु, बाँकीको सबै कुरा छोड्नुहोस्।
हिजो त मलाई सिआइबी अफिसमा फोन गरिदिन्छु भनेको थियो नि त तपाईँले।
पैसा हजुर,
हिजो त मलाई त सिआइबीलाई फोन गरिदिन्छु अनि कम्प्लेन गरिदिन्छु भन्नुभएको थियो त।
पैसा पठाउने हो कि नपठाउने, मेरो दिमाग नखराब गर्नुहोस् धेरै, भन्न त।
त साले कसलाई पैसा पठाउँछ? चोरलाई, त डाकालाई, त डाका दुनियाँको पैसा खाएर त मुला जहिले पनि दुनियाँको पैसा खाएर त भाग्ने कोसिस गर्छ। साले त कहाँ छस् मेरो अगाडि आइज त, तेरो घ्याउ गर्छु म।
ताल ताल राख्नुहोस्। ओके?
साले फट्टा चोर दलाली, त्यो हिम्मत छ त एउटा त्यो बाउको छोरा हो भने तँलाई नम्बरबाट तेरो फोटो पठाइदियो त हेरौँ।
ताला।
साले हरामी फोन राख्यो। अब हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो यसमा 65,12,000को पैसा हालेको लिस्टहरू हो उहाँ चेलीको। उहाँलाई अनेकौँ प्रलोभन पारेर स्क्याम गरेको अवस्था छ। एउटा नाम रञ्जित खतिवडा भन्ने, तर उहाँ ऊ चाहिँ रञ्जित खतिवडा नभइकन एउटा मधेस मुलुकको व्यक्ति भन्ने बुझेका छौँ, उसको भोइस त्यस्तै छ। त्यसले गर्दा यसरी विभिन्न सोसियल मिडियाहरू मार्फत चाहिँ म्यासेज आयो भन्दैमा, कल आयो भन्दैमा त्यो कललाई रिसिभ गरेर यसरी पैसा हाल्ने कामहरू नगर्नु होला। यो एकदमै स्क्याम गरेको अवस्था हो। यहाँ जति पनि यो जुन ब्याङ्कको नाम, व्यक्तिको नाम, प्रभु ब्याङ्कको, नेपाल ब्याङ्कको, प्राइम ब्याङ्कको, जुन ग्लोबल ब्याङ्कको जति पनि छ, यसलाई चाहिँ हामी मुद्दा हालेर चाहिँ यो ब्याङ्क होल्डरलाई झिकाएर चाहिँ पैसा तिर्न लाउने प्रक्रिया अगाडि बढिरहेको छ। यस्तो दुःखदायी कसैले नहोस् र म्यासेजको रिप्लाई दिएर पैसा माग्छन् भने त्यो स्क्याम भनेर बुझ्नुहोस् र यसरी चाहिँ कोही पनि नपर्नु, कोही पनि नजानु। यस्तो यो बाटोमा एकदम कुबाटो हो। यसरी स्क्याम गरेर चाहिँ विभिन्न देशका मान्छेहरूले पैसा ठगिरहेको अवस्था छ। विभिन्न मुलुकमा बसेर पैसा खाएकोहरू यसरी रेकर्डहरू धेरै छ हामीसँग, धेरै आएको छ। त्यसले गर्दा आफै सचेत हुनुहोस्, अरूलाई पनि सचेत बनाउनुहोस्। हेर्नुहोस् त यहाँ आमामामा 9 लाखसम्म पैसा हालेको रेकर्ड छ यहाँ, एउटै व्यक्तिको खातामा। यस्तो पनि हुन्छ। जय सबैको, जय नेपाल।
स्क्याम गरेँ कि होइन। मलाई अनलाइनमा एउटा लुगा असाध्यै मन पऱ्यो कि, अफ सोल्डर लुगा, अफ सोल्डर टी सर्ट माथि देख्न सक्नुहुन्छ होइन। एकदमै राम्रो लाग्यो कि म त यस्तो एक्साइटेड भयो कि मलाई कहिले लिइहालौँ, लिएर लगाइहालौँ जस्तो टाइपको फिल भइसकेको थियो कि मलाई होइन। अनि मैले त्यो मान्छेलाई टेक्स्ट गरेँ, अनि त्यो मान्छेले मेरो रिप्लाई पनि गर्यो होइन। गरेपछि अलिअलि कन्भर्सेसन भयो होइन, त्यो नभन मलाई बढाइ चढाइ म अलि सर्टकटमा भन्छु। अनि उसले मलाई क्युआर पठाए, उसको क्युआर पठायो। अनि मैले उसले क्युआर पठाएर हाफ पेमेन्ट चाहिँ अगाडि नै हालिदिनु होला बुकिङको लागि भन्यो। अनि मैले इन्स्टामा मैले टेक्स्ट पनि गरेँ होइन, रिप्लाई छैन कि, रिप्लाई दिएन कि उसले मेरो। अनि उसलाई मैले फेरि टिकटकमा फेरि म्यासेज गरेँ, टिकटकमा पनि रिप्लाई गरेन। अनि मैले मेरो साथीहरूकोबाट दुई तिनजनाको फोनबाट उसलाई म्यासेज गरेँ कि इन्स्टामा, अनि अरूको चाहिँ रिप्लाई दियो, मेरो दिएन। अनि उसले मेरो साथीहरूको रिप्लाई दिएपछि चाहिँ मलाई चाहिँ टिकटकमा म्यासेज गरेर, म्याम हजुरलाई मैले स्क्याम गरेँ जस्तो लाग्छ भन्दाखेरि हजुरको पैसा म रिटर्न गरिदिन्छु, मलाई हजुरको क्युआर पठाउनु भने। ल नि त मैले क्युआर पठाइदिएँ। क्युआर पठाइदिएपछि त मलाई त हाहा रियाक्ट गरेर ब्लक हानिदियो कि, म सक्ड। अब किनभनेखेरि मलाई त रियल लागिरहेको थियो नि त्यो पेज हेर्दाखेरि, उसको पेज एकदमै राम्रो छ होइन, भिडियोको क्वालिटीहरू पनि एकदम राम्रो छ। 3टा भिडियो पिनमा राखेको रहेछ, भाइरल रहेछ क्या। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने जुन घटना आज मसँग घटेछ त्यो घटना तपाईँहरूसँग नघटोस् भन्न चाहन्छु। अनलाइन सपिङ नगर्नु भन्न खोजेको होइन, अनलाइन सपिङ गर्नुहोस्, तर एकदमै सोची सम्झेर मात्रै गर्नुहोला। अब पेज भाइरल छ भन्दैमा पे अगाडि नै नगर्नु होला, के हो कसो भने बुझेर डिटेल्स बुझेर आफूले मात्रै गर्नु होला, नत्र म जस्तै स्क्याममा पर्नुहुन्छ। हुन त त्यो मान्छेले म जस्तो मान्छेलाई कतिजनालाई स्क्याम गर्यो होला, त्यसलाई म यत्तिकै त छोड्दिनँ, त्यसलाई म रिपोर्ट हान्छु होइन। नराम्रो काम हो एकदमै, मान्छेले के भन्नु के म, तर यसलाई यत्तिकै छोड्दिनँ म। मलाई राम्रोसँग थाहा छ त्यसले मेरो पैसा पनि रिटर्न गर्नै पर्छ र त्यसको पेजबाट जो जसले स्क्याम खाएको छ नि, त्यसले गरेको छ नि स्क्याम, त्यसको पैसा पनि त्यसलाई म रिटर्न गर्न लाउँछु। ल बी केयरफुल है साथीहरू, बी केयरफुल।
देश विदेशका